झापामा ओली अघि अघि, बालेन पछि पछि भोट माग्दै।
पैसा र मासु खाओ, भोट चाहिँ घन्टीलाई दिया है भाइ हो।
बालेनले झापामा बाजी मार्नुहुन्छ।
घन्टी आओस् भनेर भगवान पुकारेको पुकारै छ। यो घन्टीले यसपाला जित्नुपर्छ।
दर्शकवृन्द, यति बेला झापा क्षेत्र नम्बर 5 तातेको छ। दुई हेभीवेट उम्मेद्वार केपी शर्मा ओली र बालेन शाह दुवैजना यति बेला झापा 5 मा जनतासँग साक्षात्कार गर्दैछन्। आखिर जनता के चाहन्छन्?
हे भगवान, दक्षिणकालीमै हाम्रो रविको पार्टी आएर यिनले त्यसै गरी रविले लगेर थुनेको देख्न पाऊँ।
केपी ओलीले घर घरमा पाइपलाइनबाट ग्यास ल्याइहाल्नुभयो, नेपाली जनताले देखिहाले होइन। तपाईँको पानी जहाज चढाउनु भयो, त्यो पनि जनताले देखिसके। पूर्व पश्चिम रेल पनि चढाइसक्नुभयो, कुस्मामा पनि स्टेसन बनाइसक्नुभयो, काठमाडौँसम्म ल्याइसक्नुभयो, अब चाइनासम्म पनि लगिसक्नुभयो। त्यो जनताले हेरिसके, बुझिसके। अब त्यसको पछाडि कोही पनि जानेवाला छैन।
रविले जितेर फुलमाला लाएर आइदिएदेखि रविले हामीलाई गर्छन्, नगरे पनि हामी त्यत्तिकै त्यत्तिकै स्वर्ग जान्छौँ।
उहाँ रोड सोमा मात्रै नभएर जनताको बिचमा गएर अलिकति ओपनली कुराहरू पनि राख्नु पर्यो। घर घर गएर जनताको समस्या सुनिदिनु पर्यो, उहाँले सम्बोधन चाहिँ गर्नु पर्यो।
जनताको समस्या सुनिदिनु पर्यो।
म त एमालेको मान्छे हौ, एमाले जन्मेदेखि एमालेलाई भोट हाले मैले, खुकुरीको धारमा बसेर भोट हाल्यौँ।
ओहो।
तर यसपालाबाट चाहिँ जय घन्टी।
जुन एउटा देशव्यापी माहौल छ घन्टीको होइन, यताउता भिडभाड देखिन्छ, शुभचिन्तकहरू धेरै मान्छे इमोसनल भएर पनि उहाँहरूको कुरा राखिराख्नु भएको छ। तपाईँहरूले चाहिँ के सोचिराख्नु भएको छ? अब के होला, देशमा चुनाव आउँदैछ, नजिकै छ, के सोचिराख्नु भएको छ सर?
अब यो हामी मात्रै नभएर सम्पूर्ण नेपालीहरूले तपाईँको 46 सालको परिवर्तनदेखि 82 सालसम्म आउँदाखेरि यी सबै चिज हेरिसके।
हजुर।
कुन पार्टीले के गरे, कुन पार्टीले के गरेनन्, कुन नेताले के गरे भन्ने कुरो सबै हेरिसके। सबैको आश्वासन मात्रै आयो, विकास आएन, रोजगारी भएन, स्वास्थ्यमा सबै निजीकरण, शिक्षामा सबै निजीकरण मात्रै गरे, आफू र आफ्ना सन्ततिको लागि मात्रै हेरे होइन, जनताको पक्षमा कहिले पनि केही गरेनन्। त्यसैले म लगायत योचोटि सम्पूर्ण नेपाली जनताहरूले चाहिँ तपाईँको नयाँलाई एकचोटि हेरिहेरौँ होइन, यसले बा गरिहाल्छ कि भन्ने एउटा त्यो खालको माहौल हो, हामीलाई विश्वास पनि छ। अब योचोटि त्यसैले नयाँलाई, नयाँ भन्नाले पनि रास्वपालाई जिताउनुपर्छ जस्तो लाग्छ।
यो अलिकति अहिले भर्खरै जुन म्यानमारको कुरा छ होइन, त्यस पछाडि बङ्गलादेशको कुरा छ, जुन परिवर्तनकामी शक्तिहरू भनेको यो स्टन्ट मात्र हुन् सामाजिक सञ्जालका, यिनीहरूले भोट ल्याउँदैनन्, यिनीहरूले परिवर्तन खासमा गर्दैनन् भन्ने एक किसिमको भाषा सिर्जना भयो भनेर केपी लगायतले भनिराख्नु भएको छ। तपाईँलाई यो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ, के छ नेपालको अवस्था चाहिँ?
अब त्यो भनेको कस्तो हो भन्नुहुन्छ भने केपी ओलीले घर घरमा पाइपलाइनबाट ग्यास ल्याइहाल्नुभयो, नेपाली जनताले देखिहाले होइन। तपाईँको पानी जहाज चढाउनु भयो, त्यो पनि जनताले देखिसके। पूर्व पश्चिम रेल पनि चढाइसक्नुभयो, कुस्मामा पनि स्टेसन बनाइसक्नुभयो, काठमाडौँसम्म ल्याइसक्नुभयो, अब चाइनासम्म पनि लगिसक्नुभयो। त्यो जनताले हेरिसके, बुझिसके। अब त्यसको पछाडि कोही पनि जानेवाला छैन।
जस बालेनले झापामा बाजी मार्नुहुन्छ त्यसो भएदेखि
बालेनले झापामा बाजी मार्नुहुन्छ, तर बालेनलाई चाहिँ भावी प्रधानमन्त्री भनेर मेरो एउटा के सुझाव छ भन्नुहुन्छ भन्दाखेरि उहाँ रोड सोमा मात्रै नभएर जनताको बिचमा गएर अलिकति ओपनली कुराहरू पनि राख्नु पर्यो।
आजदेखि सुरु गर्नुभयो त, घर घरमा गएर उनीहरूको प्रश्नहरू लिने, उत्तरहरू दिने आजदेखि सुरु गर्नुभयो। अगाडि त अब चुनावी अभियान सुरु गर्न मिल्दैन थियो भनेर पनि नबोल्नु भएको भन्ने कुरा आएको छ, सुन्नुभयो होला नि त।
ठिक छ, अब गर्नुभयो भने राम्रो हो, तर घर घर गएर जनताको समस्या सुनिदिनु पर्यो, उहाँले सम्बोधन चाहिँ गर्नु पर्यो।
जनताको समस्या सुनिदिनु पर्यो। कति वर्ष हुनुभयो आमा?
म 77।
यो घन्टीको माहौल देख्दाखेरि कस्तो लाग्छ आमा तपाईँलाई?
मलाई एकदम हर्क लाग्छ। घन्टी आओस् भनेर भगवान पुकारेको पुकारै छ। यो घन्टीले यसपाला जित्नुपर्छ। त्यो यसपालाको त्यो दुई तिहाईको सरकारले, सरकार भूतले खाजा खाने बेला सरकार ढालो।
ए।
त्यही दिन भोलिपल्ट दुईटा गाडी त्रिशुलीमा अलाप भए। 3 दिनका दिन एयरपोर्टमा पिलिन जलो। अनिखेर पेसेन्टहरूलाई पक्रेर लगेर थुने रविले। त्यहाँबाट आजु राणाको घर घेर्न जाँदाखेरि अब हामीलाई सक्ने भयो भनेर अनिखेर रविलाई थुन्ने पहल गर्न लागे दुई र आजु राणाले र केपीले।
ए।
अनिखेर त्यो पाँच पाँच जिल्लामा लगेर त्यो रविलाई मुद्दा हाले।
मुद्दा हाले।
सर्प आउँछ भनेर झ्यालढोका थुनेर मार्नलाई लगेर त्यस्तामा राखे।
तर हे भगवान, दक्षिणकालीमै हाम्रो रविको पार्टी आएर यिनले त्यसै गरी रविले लगेर थुनेको देख्न पाऊँ। म त एमालेको मान्छे हौ, एमाले जन्मेदेखि एमालेलाई भोट हाले मैले, खुकुरीको धारमा बसेर भोट हाल्यौँ।
ओहो।
तर यसपालाबाट चाहिँ जय घन्टी, जय घन्टी, जय घन्टी, यसपालाबाट जय घन्टी।
ओहो।
यसपाला चाहिँ एमालेलाई हार्नुपर्ने 3 जना छन्, त्यतिले होइन होइन, त्यो त जसको होस्, तर पहिला नम्बरमा केपी, दोस्रो नम्बरमा महेश बस्नेत, तेस्रो नम्बरमा त्यो चिरकटो देखाउँ देखाउँ भन्ने गगन थापाले हार्नुपर्छ।
ओहो, त्यसो भए शीर्षस्थ नेता सबै हार्ने भयो नि त फेरि।
ल हजुर,
गगन थापाले नि देश बनाउँदैनन् आमा त्यसो भएदेखि।
बनाउँदैनन्।
प्रधानमन्त्री बन्दैछन् रे त गगन थापा यसपालि।
को गगन थापा 21 गतेसम्म प्रधानमन्त्री, 22 गतेबाट के हो थाहा छैन।
तपाईँको नाति पुस्ता बालेन रविले अब देश बनाउला आमा, आशा छ तपाईँलाई?
आशा छ मलाई।
अँ
झापामा फेरि केपी ओली म जित्छु भनेर बालेनलाई लडाउन ठिक पारे त।
त पैसा बाँड्दैछ, अब त्यो पैसा कति छन् मैले त भनेको छ झापाकालाई कहिलेकाहीँ यसो अन्तर्वार्ता दिँदा नि पैसा र मासु खाओ, भोट चाहिँ घन्टीलाई दिया है भाइ हो।
अँ अँ अँ
त्यत्रो त्यत्रो जना त्यो रगत, त्यो बानेश्वरको रगत सम्झेर पनि घन्टीलाई भोट दिया भनेको छ मैले त।
तपाईँ यत्रो वर्ष एमालेमा राजनीति जस भोट हाल्नुभयो होइन, अब चाहिँ एमालेका शीर्षस्थ नेता सबैले हार्नै पर्छ भनेर नामै किटान गरिदिनु भयो आमा अहिले।
हो, मैले त खिचा नै गरेँ।
किन आमा, किन तपाईँलाई बालेन रवि मन परे खासमा?
निर्दोषी मान्छेलाई 5-5 जिल्ला लगेर थुन्छ भने अनि हाम्रा बाल बालिकालाई त्यत्रो रवि जस्तालाई त त्यसरी थुन्छ भने अनि हाम्रा बुढालाई राख्छ त यसले? अनि हामीलाई चाहिँ धाक लाउँछ बुढाबुढीलाई, ल भत्ता दे अरे।
नयाँबाट आशा पनि छ। अब
अनि नयाँबाट अब
अनि
फेरि भत्ता नपाउनु होला नि आमा, तपाईँले फेरि यसरी बोल्नु भएपछि।
मेरो छोरा नातिलाई कर नल्याओस्, एक पैसा पनि दिनु पर्दैन, झापा बेचेर ल्याएर दिएको हो र?
तपाईँलाई भत्ता चाहिँदैन?
चाहिँदैन। मेरो छोरा नातिलाई कर नउठाओस्, मलाई चाहिँदैन।
छोरा नातिले बुझाएको करबाटै तपाईँले भत्ता पाएको हो भन्ने तपाईँलाई थाहा छ?
पाँचजना भत्ता पाएको त यति दिएर त यति
ए, धेरै लिन्छ थोरै दिन्छ?
थोरै दिन्छ।
एमाले त सबभन्दा धेरै भत्ता दिने पार्टी हो भन्छ त आमा फेरि एमाले।
कसले झापा बेचेर ल्याएर दिएको हो? केपीले दिएको होइन, सरकारको सम्पत्ति।
आमा, अब नयाँ बन्ने सरकार जुन तपाईँले राजसभाको रवि लामिछाने बालेन शाहको सरकार बन्छ भनेर जुन भनिराख्नु भएको छ, उहाँबाट तपाईँहरू जस्तो मान्छे एउटा वयोवृद्ध मान्छेलाई के छ आशा आमा?
रविले जितेर फुलमाला लाएर आइदिएदेखि रविले हामीलाई गर्छन्, नगरे पनि हामी त्यत्तिकै त्यत्तिकै स्वर्ग जान्छौँ।
ओहो, रविले जित्यो भने स्वर्ग गइन्छ आमा।
ल रवि र बालेनले जितेर आयो भने हामी यत्तिकै स्वर्ग जान्छौँ।
अँ
रवि भने कृष्णजी हुन्, त्यत्तिको गरेर ठाउँ सर्छ भन्दा नि सारेनन् किन मथुराबाट ऊ
तर कृष्णजीले गोपिनी धेरै ल्याए भन्ने आरोप छ त उहाँलाई फेरि।
गोपिनी त ल्याइहाल्छन् नि, गोपिनी त ल्याइहाल्छन् नि, किन कृष्ण अष्टमीका दिन चाहिँ रविलाई यहाँ नखुमा ल्याए त? अरू दिन पनि त थिए नि।
ल हस् आमा, हस्, धन्यवाद, हस्।
मथुराबाट गोकुल त ल्याएर सारे नि त। भने कृष्णजी हुन् रवि, रविले जित्नुपर्छ।
ल हस् आमा। अनि एउटा के आमा, जुन पूर्वदेखि पश्चिमसम्म जहाँ रवि बालेन पुग्छन् भिडभाड त्यस्तै छ, घुइँचो त्यस्तै छ, जतिसुकै मान्छे तपाईँहरू जस्तो मान्छे बाटोमा कुरिराख्नु भएको हुन्छ घन्टौँदेखि, त्यो देख्दा चाहिँ कस्तो लाग्छ आमा?
जय घन्टी। रमाइलो लाग्छ, जितेर आइदिए हुन्थ्यो भन्ने लाग्छ त्यति।
है?
अहिले 3 महिना भए हुँदैछन् मेरो बा जानुभएको। रविको ला न रविको ला, त्यो मोबाइलमा रविको ला भन्दा भन्दै रवि रवि भन्दै जानुभयो। तर हामीलाई त घन्टीमा।
गगन थापा आए तेरि नाम नलिनुहोस्, नाम नलिनुहोस्, नाम नलिनुहोस्, म चाहिँ थरथर कामिन्छ उहाँहरूको।
केपी ओली नि झापामा अझै 5 वर्ष ग्यास ल्याइदिन्छु भनिराख्नु भएको छ।
ए तेरि केपी ओली, केपी ओली फटाहासँग कुरा गर्ने। केपी ओली अहिलेसम्म चाहिँ तपाईँहरूले चाहिँ राम्रो बुझ्नु भएको छैन उहाँको कुरो, बुझ्नु भएको छ कि छैन?
अब झापामा अब जित्ने र जसरी पनि केपी ओलीले।
के कहाँ जित्छ के? ए केपी ओलीको नाम नै नलिनु, कसरी गर्ने?
भनेपछि झापा 5मा बालेनले बाजी मार्ला नि त,
मार्छ मार्छ मार्छ, एकदम मार्छ।
हो र? कसरी साथ दिन्छन् झापालीले?
है झापाले साथ दिइरहेछ, दिइरहेछ, हेरिरहेको छु मैले।
हजुर।
है?
फेरि ओलीज्यू त उहाँ घर घरमा गएर अब ग्यास पाइप ल्याइदिन्छौँ, जोडिदिन्छौँ भन्दै हिँड्नु भएको छ।
हजुर। ए भोलि होइन ल्याइदिइहाल्यो, ल्याएन त्यो फटाफट सबैले चाहिँ बुझ्नु भएन, ल्याएको छ नि, खै त ल्यायो, मुखले ल्याएर हुने हो र।
हजुर।